धरानका मेयर हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले आधिकारिकता पाएको छ। सो पार्टीका अध्यक्ष हर्क साम्पाङले आज निर्वाचन आयोगमा पुगेर दल दर्ताको प्रमाणपत्र लिएका छन्। साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटो राखिएको छ। सो पार्टीमा 28 जना केन्द्रीय सदस्य र 5 जना पदाधिकारी रहेका छन्। उपाध्यक्षमा देवराज लामा, महासचिवमा आर्यन राई, कोषाध्यक्षमा समिता राई रहेका छन् भने प्रवक्तामा अरुण गुरुङ रहेका छन्। गत असोज 12 गते आइतबार साम्पाङ आफै निर्वाचन आयोगमा उपस्थित भएर दल दर्ताको लागि निवेदन दिएका थिए। पार्टी दर्ताको प्रमाणपत्र लिएपछि बोल्दै उनले गफले मात्रै रोजगारी सिर्जना नहुने बताएका छन्। उनले रोजगारी सिर्जनाको लागि उत्पादन बढाउनु पर्नेमा जोड दिएका छन्। श्रम संस्कृति पार्टीले उत्पादन निर्माण, सामाजिक रूपान्तरण र आर्थिक रूपान्तरणको लागि फिल्डमा खटेर काम गर्ने उनको भनाइ छ। उनले उत्पादन बढाउन नसक्दा प्राय नेपाली बेरोजगार हुनु परेको उल्लेख गरेका छन्। उनले देश आफैले बनाउने मौलिक शैली अपनाउने पनि उल्लेख गरेका छन्। देश विदेशी ऋणले मात्रै नचल्ने बताउँदै उनले देश अब नेपाली आफैले बनाउनु पर्नेमा जोड दिएका छन्। उनले गरिबी, अभाव र यसकै कारणले हुने विभिन्न खालका ठगी, भ्रष्टाचार, बेइमानीलाई अन्त्य गर्नुपर्ने बताएका छन्। काठमाडौँ महानगरका मेयर बालेन शाहले पुराना राजनैतिक पार्टीका नेताहरूलाई अश्लील गाली गरेपछि अहिले सामाजिक सञ्जालमा उनको चर्को आलोचना भइरहेको छ। हिजो मध्यरातमा स्ट्याटस लेख्दै उनले छिमेकी देशहरू भारत, चीन र अमेरिकासँगै नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, रासोपा र राप्रपालाई अश्लील गाली गरेका थिए। लेखेको स्ट्याटस केही समयमै उनले हटाए पनि मेयर जस्तो गरिमामय पदमा बसेको मान्छेले सामान्य मर्यादाको पनि ख्याल नगरी स्ट्याटस लेखेको भन्दै उनको आलोचना भइरहेको हो। कसैले उनले गाजाको तालमा स्ट्याटस लेखेको भन्दै आरोप लगाइरहेका छन्। विपक्षी पार्टीका नेताहरूले मात्रै नभएर नागरिक अगुवा, पत्रकार, कलाकार र अहिलेका सरकारकै मन्त्रीहरूले पनि उनको आलोचना गरेका छन्। शिक्षा मन्त्री महावीर पुनले सरको तानेको बेलामा नबोल्न भन्दै बालेन शाहलाई सुझाव दिएका छन्। शहरी विकास मन्त्री कुलमान घिसिङले बन्चरी डाँडा ल्यान्डफिल साइटका बासिन्दाहरूसँग विभिन्न समयमा भएका सहमति कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। आइतबार बन्चरी डाँडा स्थित ल्यान्डफिल साइटको अनुगमन गर्ने क्रममा उनले स्थानीयका माग 15 दिनभित्र पूरा गर्ने बताएका हुन्। उनले वातावरणीय प्रभाव मूल्याङ्कन बाहेक अन्य माग 15 दिनभित्र पूरा गर्ने बताएका हुन्। उनले वातावरणीय प्रभाव मूल्याङ्कन भने पुस महिनापछि मात्रै हुने बताएका छन्। त्यसका लागि परामर्शदाता छनौट गरी काम भइरहेको उनले बताएका छन्। यसैबीच 5 दिनदेखि रोकिएको काठमाडौँको फोहोर आज दिउँसोबाट उठ्न थालेको छ। मन्त्री कुलमान घिसिङले बन्चरी डाँडा ल्यान्डफिल साइटका बासिन्दासँग विभिन्न समयमा भएका सहमति 15 दिनभित्र पूरा गर्ने वचन दिएपछि फोहोर उठ्न थालेको हो। अवरोध हटेपछि सडकमै अलपत्र परेका र काठमाडौँमा फोहोर लोड भएका गाडी ल्यान्डफिल साइटतर्फ गएका छन्। फोहोर विसर्जनमा स्थानीयहरूले अवरोध गरेपछि समस्या समाधानका लागि मन्त्री घिसिङ, सहर विकास सचिव गोपाल सुखदेल, काठमाडौँ, नुवाकोट र धादिङका प्रमुख जिल्ला अधिकारी, काठमाडौँ महानगरपालिकाका कार्यकारी अधिकृत सहितको टोली लिएर आइतबार बिहान बन्चरी डाँडा गएका थिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन सिंहदरबार स्थित मन्त्रालयमा सर्ने भएका छन्। गत 6 असोजमा मन्त्री भएपछि पुन 7 असोजदेखि केशर महलमै बस्दै आएका थिए। जेनजी आन्दोलनमा सिंहदरबारभित्र रहेको मन्त्रालयमा आगजनी भएपछि अस्थायी रूपमा मन्त्रालय केशर महलमा सारिएको थियो। मन्त्रालयको मूल काम सिंहदरबारबाट हुने भएपछि मन्त्री पुन पनि सर्ने भएका हुन्। मन्त्री पुनले केशर महलको बसाई आज अन्तिम भएको बताएका छन्। आज अन्तिम दिन हो, मन्त्री भएपछि यहाँ बास बसेको थिए, आजबाट सिंहदरबारमा सर्ने हुकुम आएको छ उनले भनेका छन्। तिहारपछिदेखि मन्त्रालयको काम सिंहदरबारबाट नै सुरु गरिएको थियो। मन्त्रालयका अनुसार केही काम केशर महलबाट पनि हुनेछ। सिंहदरबारमा अझै मर्मतको काम भइरहेको छ, त्यसैले दुवै ठाउँबाट कामकाज गरिने मन्त्रालयको भनाइ छ। काठमाडौँको माइतीघरमा प्रदर्शन गर्न पुगेका एक युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखक लगायतलाई पक्राउ गर्न माग गर्दै प्रदर्शन गर्न पुगेकाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। जेनजी आन्दोलनको घटनामा ओली र लेखकसहित काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजाल समेतलाई पक्राउ गर्नुपर्ने भन्दै केही युवाहरू प्रदर्शनमा उत्रिएका थिए। माइतीघर क्षेत्रमा केही बेरदेखि सवारी आवागमन समेत अवरुद्ध हुने गरी युवाहरू प्रदर्शनमा उत्रिएका थिए। यसअघि पक्राउ परी गाँजा सेवन गरेको भेटिएका अभियन्ता निकोलस भूषाल समेतले आज माइतीघरमा प्रदर्शन गर्ने बताएका थिए। प्रशासनले यसअघि नै काठमाडौँका विभिन्न क्षेत्रमा निषेधित क्षेत्र घोषणा गर्दै प्रदर्शनमा रोक लगाएको थियो।
नेकपा माओवादी केन्द्र र नेकपा एस सहितको पार्टी एकता घोषणा यही कार्तिक 20 गते हुने भएको छ। आज बिहान बसेको माओवादी केन्द्र सचिवालय बैठकले कार्तिक 20 गते काठमाडौँमा एकता घोषणा गर्ने निर्णय गरेको हो। माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाका अनुसार माओवादी केन्द्र माधव कुमार नेतृत्वको नेकपा एकीकृत समाजवादी, महेन्द्र राय यादव नेतृत्वको समाजवादी पार्टी, विप्लव नेतृत्वको नेकपाबाट विद्रोह गरी चिरनपुन मिलन सिंह समूह, प्रेमबहादुर सिंह समूह, राजु कार्की नेतृत्वको नेकपा समाजवादी र सुभाष राज काफली नेतृत्वको जनसमाजवादी पार्टी नेपालबीच एकताको घोषणा हुँदैछ। एकतापछि नयाँ पार्टीको नाम नेकपा समाजवादी राख्ने सहमति भएको छ भने माओवाद हटाएर लेनिनवाद मार्क्सवाद मात्रै राखिने भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले नेपाल वायु सेवा निगममा पहुँचका आधारमा भर्ती गरेका करारका कर्मचारीहरूलाई तत्काल हटाउन निर्देशन दिएकी छन्। पर्यटन मन्त्रीका हैसियतमा प्रधानमन्त्री कार्कीले आज निगमको सञ्चालक समिति र व्यवस्थापनका अधिकारीहरूलाई सिंहदरबारमा बोलाएर यस्तो निर्देशन दिएकी हुन्। उनले प्रश्न गर्दै भनिन्, जेन्जीहरूले यत्रो रगत बगाएको केका लागि हो? यस्तै नातावाद, कृपावाद, विभेद अन्त्यका लागि होइन। यता यत्रो आन्दोलन भइरहेको छ, उता भटाभट आफ्ना मान्छे भर्ती गरेको छ। अवकाश पाएर घर जान लाग्दा पनि मनपरी गर्न छाडिएको छैन। कतिसम्मको व्यथिति हो, उनले प्रश्न गरेकी थिइन्। भक्तपुरको सानो ठिमीमा रहेको बाल सुधार गृहबाट बन्दीहरू फरार भएका छन्। आज दिउँसो सुधार गृहबाट बन्दीहरू भागेका हुन्। भाग्नेहरूको संख्या र कारणबारे अनुसन्धान थालेको प्रहरी वृत्त ठिमीका डीएसपी नवराज ढुङ्गानाले बताएका छन्। भक्तपुर प्रहरीका प्रवक्ता डीएसपी प्रकाश जबेगुका अनुसार सुधार गृहबाट 20 जना बालबन्दी फरार भएका हुन्। तीमध्ये अहिलेसम्म 13 जनालाई नियन्त्रणमा लिइएको छ। नेपाली कांग्रेसका युवा नेता नयनसिंह महरले पार्टीका पदाधिकारीहरूले केन्द्रीय समितिलाई बन्धक बनाएको आरोप लगाएका छन्। पार्टीको 15औं महाधिवेशनको कार्यतालिका समयमै नल्याएर बारम्बार केन्द्रीय समिति बैठक स्थगित गरिएको भन्दै महरले यस्तो अवस्थाले समग्र केन्द्रीय समितिलाई बन्धक बनाएको अनुभूति भएको बताएका हुन्। मंगलबार बानेश्वर स्थित सचिवालयमा भातृ संगठनका पदाधिकारीहरूसँगको छलफलमा नेता महरले महाधिवेशन समयमै सम्पन्न गर्नका लागि पदाधिकारीका तर्फबाट आउनुपर्ने कार्यतालिका शीघ्र ल्याउन माग गरेका छन्। उनले पार्टीको विधान अनुसार 4 वर्षमा हुनुपर्ने महाधिवेशन आजसम्म सम्पन्न गर्न नसक्नुमा केन्द्रीय समिति र विशेष गरी शीर्ष पदाधिकारीहरू जिम्मेवार रहेको औल्याएका छन्। उनले सभापति, उपसभापति र महामन्त्री लगायतका V5 पदाधिकारी समयमा महाधिवेशन गराउन नसकेकोमा बढी जिम्मेवार रहेको टिप्पणी गरेका छन्। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको उपकुलपति र रजिस्ट्रारका लागि दरखास्त दिन आह्वान गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 15 दिनको समय दिएर दरखास्त मागेको हो। नाम सिफारिस गर्न गठित सिफारिस समितिले 14 कार्तिकमा स्वीकृत गरेको कार्यविधि अनुसार उपकुलपति वा रजिस्ट्रार पदका लागि दरखास्त पेश गर्न भनेको बताइएको छ। घोराही सिमेन्ट र सोनापुर सिमेन्ट उद्योगका मजदुरहरूले दाङको घोराही स्थित विद्युत प्राधिकरणको कार्यालयमा धरना दिएका छन्। रोजीरोटी खोज्न पाइँदैन लगायतका नारा लेखिएका प्लेकार्ड र ब्यानर बोकेका मजदुरहरूले विद्युत प्राधिकरण कार्यालय अगाडि नाराबाजी गरेका हुन्। उनीहरूले श्रम गरी खान दे लगायतका नारा लगाएका छन्। बक्यौता रकम नतिरेको भन्दै विद्युत प्राधिकरणले बिजुलीको लाइन काटिदिएको थियो। बिजुलीको लाइन काटिदिएपछि रोजीरोटी सङ्कटमा परेको मजदुरहरूको भनाइ छ। बक्यौताको प्रमाण दिन उद्योगीहरूले माग गर्दै आएका छन्। प्राधिकरणले प्रमाण नदिएसम्म रकम नतिर्ने उनीहरूको अडान छ। सर्वोच्च अदालतले राजदूत फिर्ता गर्ने सरकारको निर्णय तत्काल कायम नगर्न अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चका न्यायाधीशद्वय सारङ्गा सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासले उक्त निर्णय कार्यान्वयन नगर्न सरकारका नाममा अन्तरिम आदेश दिएको हो। सरकारले गत असोज 30 गते विभिन्न 11 देशका राजदूतहरू फिर्ता गर्ने निर्णय गरेको थियो। उक्त निर्णय बदर गर्न माग गर्दै पत्रकार सुनिल भट्टराईले रिट हालेका थिए। नेकपा एमाले युथ भोलिन्टियर फोर्स घोषणा गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र उनकी पत्नी राधिका शाक्यको उपस्थितिमा भक्तपुरको गुन्डुमा युथ भोलिन्टियर फोर्सको विशेष भेला सम्पन्न गरिएको हो। भेलामा एमाले अध्यक्ष केपी शर्मा ओलीसँगै उनकी पत्नी राधिका शाक्य, एमाले नेता भानुभक्त ढकाल, महेश बस्नेत, युवा संघका अध्यक्ष क्षितिज थेबे लगायतका नेताहरू सहभागी भएका थिए। जेनजी आन्दोलनपछि पार्टीका नेता महेश बस्नेत र युवा संघको सुरक्षामा ओली दम्पति रहँदै आएका छन्। युथ भोलिन्टियरको घोषणाले नेकपा एमालेको युवा दस्ता पार्टीका लागि रक्षात्मक र आक्रामक रूपमा अघि बढ्ने देखिएको छ। यो हप्ताको लगातार भारी वर्षा र बाढीका कारण मध्य भियतनाममा कम्तीमा 35 जनाको मृत्यु भएको छ भने 5 जना अझै बेपत्ता रहेका छन्। विपद व्यवस्थापन अधिकारीहरूका अनुसार 24 घण्टाभित्र 1.7 मिटरसम्मको रेकर्ड वर्षा भएपछि तटीय प्रान्तहरू तहस नहस भएका छन्। स्थानीय नदी 60 वर्ष यताको उच्चतम स्तरमा पुगेपछि बासिन्दाहरू काठमा ढुङ्गा प्रयोग गरी सहरमा यात्रा गर्न बाध्य भएका छन्। 16,500 भन्दा बढी घर डुबानमा परेको बताइएको छ।
र आइसिसी एक दिवसीय महिला विश्वकपको फाइनलमा आज भारत र दक्षिण अफ्रिका पहिलोपटक आम्ने सामने हुँदैछन्। दशकौंको सङ्घर्ष, चुनौती र निराशालाई पार गर्दै यी दुई टिमले आफ्नो यात्रालाई निर्णायक मोडसम्म पुर्याएका छन्। यो फाइनलले महिला विश्वकप क्रिकेटमा नयाँ च्याम्पियन समेत घोषणा गर्नेछ।